अदुवा पनि कस्तो राम्रो त, खास सायरी भनौँ भनौँ जस्तो लाग्यो के।
अच्छा ठीक है।
स्कुल पढ्दाखेरि हामी खतरै थियौँ नि हौ साथीहरूसँग म सायरी कपीमा लेखालेख गर्दै। अब म तपाईँहरूलाई सुनाउँछु ल। के भने,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जङ्गल जङ्गल हिँड्छु सिकारी नभन, तिम्रो माया माग्छु भिखारी नभन। अरे यतिको चाहिँ आउँछ। नमस्ते, welcome to Thoksu ब्लगमा। आज चाहिँ म चारो खोज्न गइरहेको छु, चारो खोज्न जान्छु। अब म अहिले चाहिँ म घाँस काट्नुभन्दा पनि बोजूले घाँस काट्नु भएको थिएछ थोरै, अनि मैले लिनु गएर आउँदैछु। अनि त्यसपछि अब म चाहिँ जानेछु चारो खोज्नु। टक्कसँगले हेरेर आँपको बोट अरे, तर आँपको बोट मात्र हो, तर एउटा आँप फलेको छैन अहिलेको साल। म धेरै धेरैभन्दा धेरै नै दुखी छु अरे क्या। अनि यहाँ तल फुल कस्तो राम्रो फुल हो, सर फुल, जङ्गलै जङ्गल छ हौ यताउति सबै। अनि म चाहिँ यहाँ छु, मेरो घर यहाँ तल, टक्कसँगले मेरो घर पनि देखाइदिउँ न आज। अनि म यहाँ छु। अनि स्कुल हिँड्नुभएको अनि उहाँ चाहिँ के भन्छ प्रदीपको फोनबाट भिडियो बनाउँदैछु, किनकि प्रदीप अहिलेसम्म सुत्दैछ। अनि उसले भिडियो बनाउनु भएन, त्यही भएर मैले बनाएको। अब चाहिँ म जान्छु चारो खोज्नु। यहाँ तल मेरो गोठ छ होइन, म के भन्छ घाँस त छ कि, तर पनि यहाँ अघि तागेको घाँस काटेर यति हिजो बोजूले काट्नु भएको थियो त घाँस। अनि यति घाँस लिनु गएको कि म यति घाँस लिनु डोको लिनु गएको थिएँ, फेरि बोजूले टक्कसँगले घाँस काट्नु भएको थिएछ। अनि मैले लिएर आइदिएँ। अब यहाँ भैँसीहरूलाई घाँस दिन्छु, तर पनि यो भैँसी त कस्तो खालको छ कि जति घाँस दिए पनि अघाउँदैन, उसको पेटै निस्किँदैन। मेरो बाछी हिजो राति निक्लिरहेको छ, गाह्रो छ हौ। म अनि यहाँ छु। हाम्रो गोठ पनि यस्तो छ, भड्किजान आँटेछ, बनाउनु पर्ने कहिले हो, बनाउनु मात्र पर्ने भन्छौँ, तर भर्खरै दिएको, अघि पनि दिएको थोरै छ, अघि पनि दिइरहेको थिएँ कि, अनि त्यसपछि अहिले पनि छ, दुई मुठा दिइसकेको। हजुर ल ल, यहाँ पर मेरो बोजू हुनुहुन्छ। अनि म अब यो फेरि यो घाँस अब बाख्रालाई दिनुपर्ने हुन्छ मैले। अब म बाख्रालाई के भन्छ घाँस दिन जान्छु। सरर। अनि यहाँ चाहिँ अनारको बोट पनि छ हाम्रो घरमा, त फेरि अनारको बोट पनि हुन्छ, फुल्नु पनि थालिसकेको छ। अब त खाने बेला पो हुनु आँटिसक्यो होला। यहाँ सिबीको बोट छ। अनि यो चाहिँ सर्वप्रथम के बोल्छु म त, अनि होइन मेरो सुँगुर त देखिँदैन त, बेहाल भइरहेछ। हिजो सुत्तर लगाइदिएको थिएँ, चारै दिएको छैन अहिलेसम्म सुँगुरलाई, दिनुपर्ने। यस्तो छ सुँगुरको हालात, जति चारो दिए पनि मोटाउँदैन, गाह्रो छ हौ मलाई। अनि मेरो बाख्राको खोर चाहिँ यही होइन, खत्तम छ मेरो बाख्राको खोर। अनि यस्तो छ, यहाँभित्र चाहिँ मेरो बाख्राहरू छ, तर कस्तो देखिँदैन, तर पनि म तपाईँहरूलाई देखाउने नै छु। यसरी टक्कसँगले यो ढोका चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि यो ढुङ्गा फेरि यस्तो गरौँ छ कि यस्तो गरौँ छ, यसरी निकाल्नुपर्छ। अनि त्यसपछि बाख्राहरू चाहिँ यहाँभित्र छ, यहाँभित्र हुनेछ। अनि यहाँभित्र मेरो बाख्राहरू पनि अगाएकै छैन आज त, यस्तो पो छ त। अब यो सबै मैले टिप्नु पर्ने हुन्छ। म टिपिसकेपछि तपाईँहरूलाई देखाउँछु। अनि के भन्छ, म चाहिँ अब यहाँ सबै सोरसार गरिसकेर घाँसहरू सबै दिइसकेर अब म चाहिँ जान्छु चारो खोज्नु। यो चाहिँ अब म यतै चारो खोज्नु पर्ने हुन्छ मकै घरीभित्र। मकै घरी पनि के भन्छ, मकै पनि सबै किराले खाएर एउटा बेगर छैन। अहिलेको साल त गाह्रो छ हौ खेती किसान गर्नेहरूलाई।
जे गर्दा पनि हुँदैन। अनि टक्कसँगले यहाँ चाहिँ फुल छ। म चाहिँ अब जान्छु चारो खोज्छु है। अनि त्यसपछि अब ठ्याक्कै चारो खोजिसकेर घर जानुपर्ने हुन्छ। घरमा गएर बोजूहरूलाई खाना दिनुपर्ने हुन्छ, प्रदीपलाई औषधिहरू दिनुपर्ने हुन्छ। अनि के साथी अदुवा पनि कस्तो राम्रो त खासै छैन हौ। यो उता चाहिँ घरको अदुवा हो, मेरो र प्रदीपको अदुवा त यस्तो भइहाल्छ, कति पातलो हौ, छ्या यस्तो पातलो छ हाम्रो दुईजनाको अदुवा चाहिँ, घरको जति बाक्लो छ। अनि अब चारो खोज्छु म। अनि के मेरो गाउँदेखि चाहिँ खत्रै दामी दामी देखिन्छ कि डाँडै काँडा सबै देखिन्छ हरियाली यस्तो। तर यहाँ चाहिँ कालो देखिरहेको छ कि यति दामी देखिन्छ। त्यही भएर मलाई सहरभन्दा पनि मेरै गाउँ प्यारो लाग्छ भनेको यही हो के। स्वर्गभन्दा कम छैन मेरो गाउँदेखि अरू हेर्नु। यस्तो रमाइलो छ गाउँघर मेरो। अब चाहिँ ल साथीहरू म चाहिँ चारो काट्छु, चारोहरू सबै काटिसकेर घर जान्छु। अहिले चाहिँ बाई बाई। अहिले चाहिँ म त्यो चारोहरू खोजिसकेर एकछिन बसिरहेको छु। चारोको भारी पनि यति मात्र आज पुग्ने गरी मात्रै लान्छु। अहिले चाहिँ म कहाँ छु भने कि मकै घरभित्र छु, चोर जस्तै। अहिले यहाँ के भन्छ चोरहरू आयो भने मलाई लागेको पनि मेरो घरकोहरू कसैले थाहा पाउनु हुँदैन होला। त्यसै कारणले गर्दा अब म छिटै घर जानुपर्ने हुन्छ, किनकि मलाई यस्तोमा बस्नु डर लाग्छ। र पनि एकछिन बस्छु अरे के डरे डरे भए पनि। अब यहाँ यस्तो घडीमा बसिरहेको छु। अनि के आजै यो फर्स्टचोटि भिडियो बनेको, कस्तो बोल्दैछु मलाई नै थाहा छैन, लाज लागिरहेछ परेला। चारो काट्दै खोज्न आएको भिडियो पार्दै म लाज लागिरहेको छ भनेर त भन्दिनँ म।
मैं पागल हूँ, मैं पागल हूँ।
अनि कि म के सोचेँ भने कि अब एउटा सायरी भनौँ भनौँ जस्तो लाग्यो कि।
अच्छा, ठीक है।
किनकि पहिला के भन्छ स्कुल पढ्दाखेरि हामी खतरै थियौँ नि हौ, साथीहरूसँग सायरी कपीमा लेखालेख गर्दा गर्दा। अनि एउटा टक्कसँग याद आयो क्या, अब म तपाईँहरूलाई सुनाउँछु ल। के भने के कुन भन्नु,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भन्छ, जङ्गल जङ्गल हिँड्छु सिकारी नभन, तिम्रो माया माग्छु भिखारी नभन। यतिको चाहिँ आउँछ है मलाई, यतिको त हुनु परिहाल्यो नि यार। राईको छोरी पो हो त हौ, राईको छोरी लिम्बूको बुहारी पो हो त, यतिको त हुनु परिहाल्यो भनेर त भन्दिनँ म। लाज गाह्रो छ हौ जिन्दगानी। यो जिन्दगानीमा चाहिँ मान्छेलाई चाहिँ डर र लाज भन्ने चिज चाहिँ कति लागेको होला कि, कति लागेको होला कि। लाज पनि यति धेरै लाग्छ कि मलाई, फेरि डर पनि यति धेरै लाग्छ कि गाह्रो छ हौ मलाई। यो दुईटाबाट कसरी म मुक्ति हुनु होला। उफ, गाह्रो छ हौ जिन्दगानी। यो मकैबारीमा बस्दा बस्दा म थाकिसकेँ। माथि मेरो भैँसी पनि कराइरहेछ, घाँस त भर्खरै दिएर आएको, अब पानी पो दिनुपर्ने हुन्छ मेरो भैँसीले गएर टक्कसँगले। अब म घर लागेँ, भारी बोकेर म जान्छु। अब घर गएर बोजूलाई टक्कले पकाइदिनु पर्ने हुन्छ। प्रदीपहरूले त पकाइदिइसके, बोजूको लागि पकाइदिनु पर्ने हुन्छ। अनि भैँसीहरूलाई पानी सबै दिनुपर्ने हुन्छ। प्रदीप उठ्नु भएको छैन, प्रदीपले पनि औषधि दिनुपर्ने।
ल ल ल ल, गीत त गाउन आउँदैन तर पनि ल ल ल ल भन्न चाहिँ आउँछ। गाउँले जीवन हो हाम्रो त, गाउँले। आजको भिडियोमा चाहिँ प्रदीप हुँदैन होला सायद, के हुन्छ थाहा छैन अरे। यो के हो? हामी त यसलाई त पहिला खरायो भन्थ्यौँ त हौ, यो यस्तोलाई त खरायो भन्थ्यौँ त बच्चामा। अनि यसरी कसरी पो कपालमा चेर आउँथ्यौँ, जान्थ्यौँ, दौडिन्थ्यौँ, लाउँथ्यौँ। भैँसी अझ कति चाहिँ कराउँछ हौ, अचम्म छ। आफू चाहिँ यहाँ गलिसक्यो, यति चारो खोज्दा हात खुट्टा नै यस्तो छ। अनि सँग म चाहिँ अब घर पनि आइपुगेँ। मेरो घर प्रदीपको प्रदीप म के भन्छ, चारो खोजेर आइसक्दा पनि प्रदीपले सुतिराख्नु भएको छ हौ, अचम्म। उठ्नु हुँदैन, नुहाउनु पर्ने हुन्छ। अनि के प्रदीपले बनाउनु भएको गमला कति राम्रो छ, यस्तो छ। मलाई चाहिँ फेरि बनाउनु आउँदैन, बनाउनु आउँदैन। म किनकि खासै वास्ता गर्दिनँ नि त त्यस्तो। अनि तरुणसँग बोल्दैछ अरुण चाहिँ, हेर न त्यहाँ मक्ख परे। ए माइक। अनि के प्रदीपले गमला बनाउनु भएको ठाउँमा मैले फुल रोपेको छु नि, यस्तै छ मेरो घर, सबै उकिरहेको छ। प्रदीपले गमला बनाएकोमा मैले फुल रोपेको छु यस्तो राम्रोसँगले, तर कस्तो देखिरहेछ। यो चाहिँ कति राम्रो फुल फुलेको छ। अनि म चाहिँ यहाँ छु। अब के गर्नु, के भन्नु भन्ने छैन। हजारौँ सङ्गरमा यहाँ चाहिँ यत्रो ठुलो भिर छ नि, भिरभन्दा पनि कति राम्रो पो देखिरहेको छ। यहाँ तर म यहाँ छु। अब चाहिँ म के भन्छु, सुँगुरहरूलाई चारो दिन्छु, अनि त्यसपछि के अरे भैँसीलाई पानी दिन्छु। अहिले चाहिँ बाई बाई।